अमेरिकामा रहेकी एकजना गायिका नीक्की, जसले आफ्नो फेसबुक लाइभ मार्फत आफूलाई कसैले दुर्व्यवहार गरेको भनेर फेसबुकमा आफ्नो भिडियो सार्वजनिक गरे लगत्तै नेपाली समुदाय र संसारभरिका नेपालीहरूबीच एक तरङ्ग पैदा भएको छ। आफ्नो भिडियोमा आयोजक मध्येका एक, जसको नाम उनले सुशिल नेपाल बताएकी छिन्, उनले दुर्व्यवहार गरेको, एउटै मात्र बेड भएको कोठामा एउटा बिचमा सिरानी राखेर यहीँ सुत्न भनेर भनेको, उमेर नपुगेकी उनी 20 वर्ष, अमेरिकी नियमअनुसार 21 वर्ष नपुगी मदिरा पिउन पाइँदैन, बारम्बार मदिरा पिउन जोर जबरजस्ती गरेको र गाइसकेको पैसा लिनको निमित्त पेमेन्टका लागि मेरो कोठामा आउनु भनेको जस्ता आरोप लगाएकी छिन्। हामीले त्यससँग धेरै दर्शकहरूले यस बारेमा यो विषयको कुरा उठाइदिन भनेर दर्शकहरूले अनुरोध गरिसकेपछि आज हामीले दुवैलाई सम्पर्क गरेका छौँ। हामी सबभन्दा पहिला नीक्कीले सार्वजनिक गरेको यो भिडियो तपाईँहरू समक्ष प्रस्तुत गर्छौँ र त्यसपछि आरोपित व्यक्तिसँग पनि कुराकानी गर्नेछौँ। सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्।
दाई मात्रै भएको र रुममा कोही नभएकोले चाहिँ मैले क्वेसन उठाएँ, म कसरी चाहिँ भित्र चाहिँ अब कहाँ सुतौँ भनेर मैले सोद्धाखेरि चाहिँ दाइले चाहिँ मलाई दाइ भित्र चाहिँ रुम कोठा एउटा बेड थियो, बेड बिचमा चाहिँ सिरानी राखेको थियो। दाइले पुरा प्लान गर्नुभएको रहेछ, बिचमा सिरानी राख्नु भएको थियो र मलाई के भन्नुभयो भन्दा, नीक्की तिमी अर्को साइडमा सुत, आखिर 2 घन्टा हो, म अर्को साइडमा सुत्छु भन्नुभयो दाइले मलाई। अब आफै विचार गर्नुहोस् कि दाइले चाहिँ कसै एउटा केटा मान्छे जिन्दगीमा मैले नदेखेको एउटा अर्गनाइजर टिमबाट कसैले त्यस्तो भन्दाखेरि मलाई चाहिँ कस्तो चाहिँ असर पर्यो होला। यो अहिले भन्दाखेरि पनि मलाई चाहिँ I don't know, मलाई कति चाहिँ यसले असर परेको छ, अहिले पनि टु इमोसनल होइन। अब त्यहाँबाट चाहिँ म कसरी पार गरेर आएँ भनेर सोच्दाखेरि चाहिँ अहिले पनि मलाई म I'm shaking right now, literally I'm shaking. त्यति चाहिँ मलाई अहिले पनि त्यो एक्ज्याक्ट सोच्दाखेरि चाहिँ मलाई डर लागेर आउँछ होइन। त्यहाँकै एउटा चाहिँ दिदीलाई भेटेर मैले दिदीलाई सबै कुरा सेयर गरेँ। मैले दिदीलाई भने, दिदी मलाई चाहिँ म प्रोग्राम गइसकेपछि चाहिँ बेडको अर्को साइडमा सुत तिमी, म अर्को साइडमा सुत्छु भन्नुभयो दाइले। यस्तो यस्तो भयो, रक्सी खानको लागि मलाई फोर्स गर्नुभयो, रक्सी खाउँ रुममा जाउँ भन्नुभयो भनेर मैले सबै कुरा चाहिँ मैले दिदीलाई भने। दिदीलाई भन्नुको कारण चाहिँ मैले चाहिँ अब केही मलाई चाहिँ इन केस त्यो राति चाहिँ म माथि केही दुर्घटना भयो, जे पनि हुन सक्थ्यो, रेप हुन सक्थ्यो होला, जे पनि हुन सक्थ्यो, यो भयो भने चाहिँ कम्तीमा मैले एकजनालाई चाहिँ मैले मेरो यस्तो भएको थियो भनेर मैले कसैलाई चाहिँ म भन्छु भनेर चाहिँ मैले त्यो दिदीलाई भने, एउटा सेफमा केही भयो भने कमसेकम एकजनालाई थाहा हुन्छ भनेर मैले भने।
आदरणीय दर्शक महानुभावहरू, यो विषयमा अत्यन्त धेरै चर्चा चलिरहेको छ। इन्टरनेटमा भाइरल भएको यो विषयलाई उठाइदिनको निमित्त हाम्रा दर्शकहरूले हामीलाई अनुरोध गरेपछि हामीले आरोप लागेका अमेरिकाको नर्थ क्यारोलाइना निवासी सुशिल नेपाल उहाँको नाम, उहाँसँग सम्पर्क गरेका छौँ र उहाँसँग स्काइप मार्फत जोडिनका लागि हामीले केही बेर अगाडि उहाँलाई अनुरोध गरेका छौँ। जसअनुसार उहाँ हामीसँग यसको जवाब दिनको निमित्त स्काइप मार्फत जोडिने क्रममा हुनुहुन्छ। मलाई विश्वास छ उहाँसँग सम्पर्क गर्ने कोसिस भइरहेको छ र यदि नभएको खण्डमा म उहाँलाई यहीँबाट सम्पर्क गर्ने कोसिस पनि गरिरहेको छु, किनभने यो विषय अत्यन्त संवेदनशील विषयको रूपमा अगाडि आएको छ। म कोसिस गर्नेछु उहाँसँग कुराकानी गर्नको निमित्त। म उहाँलाई स्काइपमा नै स्वागत गर्न खोजिरहेको थिएँ, तर सुशीलजीसँग म टेलिफोनमा नै कुराकानी गर्ने।
रविजी नमस्ते।
सुशीलजी नमस्ते, स्काइप मार्फत तपाईँसँग जोडिन सकिएन, जोडिन सक्नुहुन्छ अहिले भर्खरै?
हेर्नु न, म यहाँ मेरो कम्प्युटरमा हजुरलाई रेडी भएर बसिरहेको थिएँ, इन्टरनेट कनेक्सन नै गएर म फेरि फोनमा ट्राई गर्दैछु।
ठिकै छ, केही छैन, हामी कुरा गर्न सक्छौँ। अहिले तपाईँको र मेरो कुराकानी प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ। न्यूज 24 हेर्नुहुने दर्शकहरूले हेरिरहनु भएको छ। म तपाईँले पनि थाहा पाइसक्नु भएको छ, नीक्की कार्कीले तपाईँलाई आरोप लगाउनु भएको छ, एउटा बेड भएको कोठामा एकातिर तपाईँ सुत्नुहोस्, अर्कोतिर म सुत्छु, 2 घन्टाको मात्र कुरा हो भनेर भन्नुभएको छ। त्यसै लगायत तपाईँले बारम्बार ड्रिङ्क गर्नको निमित्त उहाँलाई फोर्स गर्नुभयो, त्यसबाहेक पेमेन्ट लिनको लागि आफ्नो कोठामा बोलाउनु भयो भन्ने एउटा आरोप लगाउनु भएको छ र यो एउटा सेक्सुअल हेरासमेन्ट भएको हो भन्ने कुरा सार्वजनिक गर्नुभएको छ। के हो सत्य तथ्य, के हो? तपाईँले त्यसो गर्नुभएको हो होइन, के हो? पहिला आफ्नो तर्फबाट आफ्नो भनाइराख्नुहोस्, अनि केही प्रश्न म तपाईँलाई सोध्छु।
सर्वप्रथम त धन्यवाद रविजी, तपाईँले रिच आउट गरेर मलाई आफ्नो कुरा राख्ने मौका दिनुभयो दर्शकहरूको माझमा कुरा पुर्याउन। मैले पनि हिजो त्यो भिडियो देखेँ, अलिकति अब देखेर आफैलाई आश्चर्यजनक लाग्यो।
म अब कुनै ब्याड क्यारेक्टर भएको मान्छे पनि होइन। अब कम्युनिटीमा सोसल वर्क गरेर विदाउट एनी मोटिभ हामी धेरैजना सोसल वर्क गर्छौँ है।
हजुर
हामी काउन्टलेस आवर्सहरू लगाएर कन्भेन्सनहरू गर्ने, मिटिङहरू गर्ने, केही परेकोमा नेपालमा सहयोग गर्ने, हाम्रो त्यही नै इन्टेन्सन हुन्छ।
हजुर,
कहिलेकाहीँ काम गर्दाखेरि चुक हुन्छ, यता हुन्छ, सोचिँदैन सबै कुराहरू, त्यो आफ्नो ठाउँमा छ। मैले अब नीक्की बहिनीलाई एउटा हाम्रो कन्भेन्सनमा युथ इम्पावरमेन्ट भनेर हाम्रो कन्भेन्सन कोर कमिटीले युथ इम्पावरमेन्ट, युथलाई हामीले अपर्च्युनिटी दिनुपर्छ भनेर यो हामीले नीक्कीलाई ल्याउनु भनेको हामीलाई ठुलो अपर्च्युनिटी भनेर
यसो गर्छु सुशीलजी, हामी एकदम यो प्रोग्रामको नेचर र यसले गर्दा हामी पृष्ठभूमि भूमिका भन्दा पनि let's go straight forward to the topic. बिहान 5 बजे क्यालिफोर्नियाबाट आएकी नीक्कीलाई तपाईँले एउटा मात्र बेडरुम भएको रुममा, जहाँ एउटा साइडमा तपाईँ सुत्ने र अर्को साइडमा उहाँ सुत्ने, त्यो अफर गर्नुभएको हो? Yes or no?
त्यो अफर गरेको होइन। नीक्कीलाई क्यालिफोर्नियाबाट आउनुभन्दा पहिले नै हाम्रो फ्लाइटहरू एरेन्ज गरेपछि उहाँलाई मैले फोनमा प्रत्यक्ष कुरा गरेर यस्तो सिचुएसन हुन्छ बहिनी, तिमी बिहानै आउने हो, you will need to rest for few hours in my room भनेर भन्दा उहाँले त्यति बेला कुनै पनि त्यस्तो अनकम्फर्टेबलनेस नदेखाएको हुनाले हामी अगाडि बढेको।
So you stay in the same room, जुन रुममा नीक्की बस्नुभयो त्यही रुममा तपाईँ पनि बस्नुभयो,
र उहाँलाई मैले सँगै सुत्न भनेर भनेको छैन। Yes, we stayed in the same room, but we slept in different places.
but there was one bed in one room.
There were beds and multiple places to sleep. There were couch, fold out couch, अरू अरू ठाउँहरू थियो रविजी।
अनि त्यो एउटै रुम किन थियो? एकजना केटी मान्छेलाई त्यो रुममै तपाईँ अन्त जान सक्नुहुन्थ्यो, तपाईँ त्यही बस्ने मान्छे सक्नुहुन्थ्यो। सेम रुममा एउटा युवतीसँग त्यही रुम तपाईँले सेयर गर्नुपर्ने के बाध्यता आइलाग्यो तपाईँलाई?
बाध्यता केही पनि थिएन रविजी। यो ब्याड इन्टेन्सनले गरेर केही काम गर्न खोजेको भए सोचेर यस्तो गरिन्थ्यो होइन।
हजुर,
मैले सिम्पली फ्यु आवर्स, रातिको पनि समय थिएन, बिहानको समयमा चेक इन गर्नुभन्दा पहिला फ्यु आवर्स रेस्टिङ प्लेस मात्रै भनेर एउटा गुड फेथ एफोर्ट गरेको हो अर्गनाइजिङ टिमको तर्फबाट।
तर कसरी एकजना एउटी युवती तपाईँ एउटा म्यान, एउटा लोग्ने मान्छेसँग एक मिनट पनि एउटा बन्द कोठाभित्र एउटा मात्र बेड भएको रुममा किन स्पेन्ड गर्छिन् सुशीलजी? Why, what is the reason? कसले स्पेन्ड गर्छ?
That's the same question I've been asking. मैले त्यो अफर गरेर एउटा गुड फेथमा रेस्टिङ प्लेसको लागि अफर गरेको। नीक्की बहिनीले त्यति बेला "I don't feel comfortable" भनेर भनेको भयो। She didn't have to go. उहाँलाई हामीले फोर्स गरेर राखेको होइन, मैले पनि फोर्स गरेको होइन।
तर यो क्वेसन नै आफैमा रङ छ नि, होइन र?
अनि उहाँ अनकम्फर्टेबल भएको भए
एक्चुअली सोची हेर्नुहोस् त, आफैमा क्वेसन इटसेल्फ आफैमा एउटा आश्चर्यजनक छ नि सुशीलजी।
रविजी, अब अहिले हेर्दाखेरि त्यसरी अब एउटा नराम्रो इन्टेन्सन देखियो, त्यो लुगा कुरालाई अब गर्दाखेरि त्यो देखिएको मात्रै हो। त्यसमा कस्तो भयो भने बहिनीलाई एकचोटि भनेर उसले अनकम्फर्टेबलनेस नदेखाएर ओके भनिसकेपछि मैले पनि त कुरा आफ्नो ब्याड इन्टेन्सन
ओके, ठिक छ, त्यहाँसम्म तपाईँको ब्याड इन्टेन्सन उहाँले, त्यहाँसम्म तपाईँको लाई को ब्याड इन्टेन्सन उहाँले मान्नु भएन, फाइन। दर्शक महानुभावहरू, यो विषयमा कुराकानी गर्दा गर्दै टेलिफोन सम्पर्क विच्छेद भयो जस्तो लागिरहेको छ मलाई। सकेसम्म सुशीलजी सुनिरहनु भएको छ मलाई? सुनिरहनु भएको छ?
सुनिरहेको छु, यो कनेक्सन इन एन्ड भइरहेछ।
अब सुन्नुहोस् ल, त्यहाँसम्म तपाईँको ब्याड इन्टेन्सन देखिएन अरे, तर त्यसपछि फेरि तपाईँले बारम्बार उहाँलाई ड्रिङ्क गर्न अफर गर्नुभयो अनि उसको पेमेन्टको लागि फेरि तपाईँले आफ्नो कोठामा आएर पेमेन्ट लिनुहोस् भनेर भन्नुभयो अरे, अनि त्यसपछि मात्र पो तपाईँसँग उनले ब्याड इन्टेन्सन रहेछ भन्ने कुराको डिसिजन गरे नि। त्यतिखेरसम्मको तपाईँको इन्टेन्सन सायद ठिकै लाग्यो होला, मेबी एउटा डाउट, बेनिफिट अफ डाउट तपाईँलाई दिइनु होला। त्यो चाहिँ किन गर्नुभएको अथवा गर्नुभएको हो कि होइन?
त्यो गरेको छैन। ड्रिङ्कको कुरा टोटली फल्स हो रविजी, त्यो गरेको छैन। ऊ अन्डर एज भन्ने मलाई पनि थाहा छ। मैले उसलाई अफर गरेको भन्ने कुरा मैले त्यो भिडियोमा पनि देखेँ। उसले पहिला हामीलाई पठाएको स्टेटमेन्ट, एलिगेसन स्टेटमेन्टमा त्यो कुरा पनि थिएन।
हजुर
पछि त्यो कहाँबाट आयो त्यो थाहा छैन है।
हजुर
But that is totally false. अनि अर्को चेकको कुरामा रविजी के भयो भने हाम्रो कन्सर्ट 2:30 बजे रातिसम्म चलिरहेको थियो।
हजुर
म 3 दिनदेखि अर्गनाइजेसन कमिटीको भए भागदौडमा दौडिरहेको थिएँ। उसको बिहानको फ्लाइट भएको हुनाले मैले पहिले नै हाम्रो ट्रेजररसँग चेक काट्न लगाएर मैले सेफली राखिराखेको थिएँ।
हजुर।
2:30 बजे प्रोग्राम सकिएर म माथि जाँदै थिएँ, बहिनी लबीमा बसिरहेको थिइन्। मैले तिमी कति बेला सुत्न जाने अथवा कति भनेर सोद्धाखेरि म एकछिन ह्याङआउट गर्छु भने मैले ओके that's fine, म एकदम थाकेको छु, म माथि गएर रेस्ट गर्छु, तिमीलाई चेक लिन आयो, just knock my door, I will give it to you भनेर मैले सिम्पली एकदम क्याजुअल वेमा भनेको हो। त्यसमा ब्याड इन्टेन्सन केही पनि छैन। उनी आइन्, चेक लिएर गइन् अनि and I went back to bed.
त्यसमा अब
तीनवटा आरोप सुशीलजी। फर्स्ट थिङ तपाईँले भन्नुभयो त्यस एउटा रुममा केटी मान्छे एक्लै तपाईँले भन्नुभयो त्यसमा मेरो ब्याड इन्टेन्सन थिएन भन्नुभयो। त्यसपछि ड्रिङ्कको मैले भनेकै थिएन तपाईँले भन्नुभयो र चेकमा मेरो कुनै ब्याड इन्टेन्सन थिएन भनेर भन्नुभयो। यद्यपि केही मानिसहरूले चेक तपाईँसँग होइन, उहाँलाई दिनुपर्ने क्यास अर्कै जो अर्गनाइजिङ कमिटीको अर्को मान्छेसँग भएको तथ्यहरू पनि बताइरहेका छन्। एनिवेज, यो विषयलाई हामी फलोअप गर्नेछौँ। हामी एकतर्फी रूपमा आएको हुनाले तपाईँको पनि धारणा राख्नको लागि यो एउटा विषयको उठान मात्र हामीले गरेका हौँ। न्याय सम्मत तरिकाले आफ्ना तर्कहरू राख्ने, आफ्नो कुराहरू राख्ने अवसर तपाईँलाई पनि मिल्नेछ, नीक्कीलाई पनि मिल्नेछ भन्ने कुरामा हामी एकदमै ढुक्क छौँ। र टाइम एन्ड इन्फर्मेसनको लागि म सुशीलजी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस विषयमा हामी आवश्यक परेमा फर्दर फलोअप गर्नेछौँ। Thank you so much for your time.
रविजी, म जाँदा जाँदै एउटा कुरा भन्न चाहन्छु, छोटो 2 सेकेन्ड छ भने।
हजुर हजुर भन्नुहोस् न।
अब यो एलिगेसनहरू सबै आयो। अब एलिगेसन त अफकोर्स मिसकम्युनिकेसन, मिसअन्डरस्ट्यान्डिङले गर्दा आउँछ होइन।
हजुर
अब त्यो दिन पनि हाम्रो अर्गनाइजेसनले एलिगेसन आइसकेपछि ल इन्फोर्समेन्ट पुलिस नै बोलाएर पुलिसले इन्भेस्टिगेट गरेर कुनै रङ डुइङ नपाएर यसलाई डिसमिस गरेको केस यो अगाडि यसरी अहिले सोसल मिडियामा बढिरहेको छ। सो there was तपाईँको अब कति थाहा छ कि छैन, इन्भेस्टिगेसन भएर अगाडि त्यो दिन नै क्लोज भइसकेको केस हो, यसमा केस नै भएन।
होइन, तर प्रहरीले लोकल्ली तपाईँहरूले ह्यान्डल गर्नुहोला भन्नुभयो।
7 दिन।
आजको मितिसम्म तपाईँले बोल्नु पनि भएन, तपाईँको अर्गनाइजेसनले पनि अफिसियल स्टेटमेन्ट केही पनि दिएको छैन, 3 हप्ताभन्दा बढी भइसक्यो, त्यस कारणले एनिवेज हामी यस विषयमा फलोअप गरौँला। सुशीलजी, thank you for your time.
त्यसमा स्टेटमेन्टहरू हाम्रो अर्गनाइजेसनको तर्फबाट गएको छ उता नीक्कीलाई र उहाँको फ्यामिलीलाई।
हस्, हुन्छ सुशीलजी, हामी यसलाई फलोअप गर्नेछौँ। Thank you very much. अहिलेको लागि तपाईँसँग बिदा माग्दछु। धन्यवाद।
Thank you Raviji for your time.
Thank you, thank you.
Thank you.
दर्शक महानुभावहरू, हामीलाई धेरै दर्शकहरूले चासोको रूपमा राख्नु भएको यो विषयलाई आजको कार्यक्रममा हामीले स्थान दिएका छौँ।